आफ्नो 4 वर्षीय कार्यकालको अन्तिम दिन आइतबारसम्म काम गरेपछि नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सोमबारबाट सो पदबाट मुक्त भए। 4 वर्षीय कार्यकालमा जनताको अपार प्रशंसा बटुल्न सफल भएका घिसिङको विदाई कार्यक्रम प्राधिकरणका कर्मचारीहरूले राखे। टाट पल्टेर रुग्ण बनेको बेला कुलमानले प्राधिकरणको नेतृत्व सम्हालेका थिए। उनकै कार्यकालमा प्राधिकरणले अपत्यारिलो ढङ्गबाट लय समात्न पुग्यो। टाट पल्टेको प्राधिकरणका कर्मचारीहरू अहिले राम्रो मुनाफा गर्ने संस्थाका कर्मचारीमा परिणत भए। तिनै कर्मचारीहरूले एक औपचारिक कार्यक्रम गरेर आफ्ना प्रबन्ध निर्देशक घिसिङलाई विदाई गरे।
बिदाईको क्रम त चलिरहन्छ र नेतृत्व चाहिँ माथि आइ नै रहन्छ। यसलाई हामीले सहज रूपमा लिनुपर्छ।
कार्यक्रममा उपकार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले घिसिङलाई बुद्धको मूर्ति उपहार स्वरूप दिए। प्रबन्ध निर्देशकका रूपमा 4 वर्ष सहित 26 वर्ष प्राधिकरणमा बिताएका कुलमान विदाई समारोहमा स्वाभाविक रूपमा केही भावुक देखिन्थे।
यहाँहरूबाट जति जुन किसिमको माया पाएको छ, फेरि पनि यो ऊर्जा क्षेत्रमा बसेर काहीँ न काहीँ सहयोग गर्ने, काम गर्ने मौका पाउँदा र संस्थाभित्रै पनि पाउँदा हामी फेरि पनि एउटा ऊर्जाशील भएर अगाडि बढ्ने नै छौँ।
यति लामो समयसम्म काम गरेको संस्था छाडेर जानुपर्दा जो कोही पनि भावुक हुन्छ। त्यसमाथि कुलमानको प्रसङ्ग पहिलेका प्रबन्ध निर्देशकहरूको भन्दा भिन्न पनि थियो। नेपालमा ऊर्जा मन्त्री को छ भनेर सोध्ने हो भने धेरैलाई थाहा नहुन सक्छ, तर कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणका हाकिम हुन् भन्ने बाल बालिकालाई समेत थाहा छ। अर्थात् एक कर्मचारीको रूपमा घिसिङले जति ख्याति सायदै यो समय परिवेशमा अरूले कमाए। निजामतीतर्फ सर्वोत्कृष्ट कर्मचारी नभेटिएर लाजमर्दो स्थिति सिर्जना भइरहेको बेला प्राधिकरणका घिसिङले अभूतपूर्व जनसमर्थन पाए भने विदाईको बेला कर्मचारीहरू पनि उदास जस्तो देखिए। घिसिङले प्राधिकरणमा बसेर कति धन कमाए त्यो त हिसाब गर्दा थाहा हुन सक्ला, तर उनले आम जनताको माया कुनै क्याल्कुलेटरले गणना गर्न सक्ने खालको भएन। उनका लागि वास्तविक कमाई सायद यही हो।
जुन हिसाबले यहाँ भएका हाम्रा साथीहरूले जिम्मेवारी दिँदाखेरि आफ्नो जिम्मेवारी सफलतापूर्वक निभाएको छ, सबैले निभाएको छ। अहिले यहाँ उपकार्यकारी निर्देशकहरू तहमा जतिजना छन् सबैको एकदमै राम्रो जिम्मेवारी निभाएर बस्नुभएको छ।
विदाई कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कर्मचारी युनियनका अध्यक्ष रामेश्वर पौडेलले माफियाको चंगुलमा नपरेका प्रबन्ध निर्देशकको रूपमा सम्मान प्रकट गरे। अध्यक्ष पौडेलको भनाइले पनि के पुष्टि गर्छ भने प्राधिकरणका प्रबन्ध निर्देशकहरू माफियाको चंगुलमा पर्दा रहेछन्। सायद यही भएर नेपालमा 18 घण्टासम्म लोड सेडिङ भयो।
2075 वैशाख 31 गतेबाट देशबाट लोड सेडिङ अन्त्य भएको औपचारिक घोषणा गरियो।
घिसिङ कुनै माफियाको चंगुलमा फसेनन्। उनको पालामा अध्यारो बेच्नेहरूको धन्दा बन्द भयो। 11% चुहावट नियन्त्रण गरेर घिसिङले प्राधिकरणको 8 अर्ब रुपैयाँ जोगाइदिए। अध्यारो बेच्नेका साथीका रूपमा आलोचना हुने पहिलेका प्रबन्ध निर्देशक मुकेश राज काफ्लेलाई नेपाली काङ्ग्रेसले आफ्नो सच्चा कार्यकर्ता बनाइसकेको छ। तर कुलमानलाई नेकपाको सरकारले प्राधिकरणमा दोहोर्याउने छनक देखाएन। लोड सेडिङ अन्त्य गर्न त थप विद्युत चाहिन्थ्यो, त्यो व्यक्ति विशेषले तत्काल व्यवस्थापन गर्न सक्ने विषय थिएन। तर चुहावट नियन्त्रण त काबिल नेतृत्व हुँदा सम्भव थियो। सरल प्रश्न, यो काम मुकेश राज काफ्लेले किन गरेनन्?
प्राधिकरणलाई सार्वजनिक संस्थाहरूमध्ये सबभन्दा बढी नाफा कमाउने संस्थाको रूपमा लगातार 2 वर्ष स्थापित गर्न सफल भयो।
कुलमानका पक्षमा मानिसहरू सडकमै आएका छन्। जनताको चाहना कुलमानलाई दोस्रो कार्यकालका लागि दोहोर्याउनु पर्छ भन्ने छ। तर सोमबारको मन्त्री परिषदले चुनाव हरुवा वामदेव गौतमलाई राष्ट्रिय सभामा लैजान राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्यो। कुलमानको प्रसङ्ग त मन्त्री परिषदमा प्रवेश नै नभएको बुझियो। देशले कुलमान मागेको बेला सरकारले वामदेव खोज्यो। पटक पटक सत्तामा राई दाई गरेर बदनामी बाहेक केही नकमाएका नेताहरूलाई चोर बाटोबाट मन्त्री बनाउन सरकार जति उत्सुक देखियो त्यति कुलमानको पक्षमा देखिएन। कुलमान पनि कुनै मन्त्रीका सम्धि, सालो, जेठान भइदिएको भए सायद उनका लागि यस्तो पद लडी लडी आउने थियो होला। प्रधानमन्त्री ओली र उनको ग्याङका मन्त्रीहरू आफन्त छानेर नियुक्ति बाँड्ने, आफ्नो जय जयकार गर्नेहरू रोजेर नियुक्ति बाँड्ने प्रवृत्तिका छन् भनेर चौतर्फी आलोचना भइरहेको छ।
सरकारले एक क्षमतावान कर्मचारीको मूल्याङ्कन गरे पनि नगरे पनि जनताले चाहिँ गर्दा रहेछन्। अख्तियारबाट बाहिरिएका नवीन घिमिरेलाई जाने बेला मानिसहरूले थु थु नै गरे, तर कुलमानका पक्षमा अहिले पनि जनता सडकमा उत्रिएका छन्। यसले पनि देखाउँछ कि कुकर्मीहरू पैसामै सुत्न, पैसा नै ओढ्न सक्छन् होला, तर शान्तिले निदाउन सक्दैनन्। कुकर्मीहरूले झैँ कुलमानले कुनै कलङ्कको टीका लगाउनु परेन। नेपाल विद्युत प्राधिकरणका कर्मचारीहरूले समेत कुलमानलाई फेरि प्राधिकरणको प्रबन्ध निर्देशकका रूपमा हेर्न चाहेका छन्। विदाई समारोहका क्रममा यस्तो चाहना कर्मचारीहरूले प्रकट गरे। सोमबारको मन्त्री परिषद बैठकमा कुलमानलाई फेरि नियुक्त गरिने बताइएको थियो, तर सरकारको ध्यान कुलमानतिर भन्दा पनि बर्दियाबाट चुनाव हारेका वामदेव गौतमको हिततर्फ अघि बढ्यो। सरकारी नियुक्ति पाउन सम्धि, साला, साली, अन्धभक्त वा पैसाको बिटो चाहिन्छ भन्ने गरिन्छ। थाहा छैन कुलमान कसरी झुक्।